म ठाउँ ठाउँमा रोक्दैछु होइन, यस्तो खोला सोला देखेँ, यसो जङ्गल सङ्गल देखेँ भने म रोकेर फोटो खिच्दैछु।
फोटो खिच्दैछु भन्नु न।
अनि कस्तो महसुस हुँदैछ त एनिभर्सरीमा मैले कति राम्रो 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 ठाउँ घुमाउँदैछु।
मन परेन।
हामी अटोमा चढेर चाहिँ अब पार गर्ने हो।
हामीहरू जाँदैछौँ पानी ट्याङ्की के गर्न? सपिङ गर्न। ए आज हाम्रो एनिभर्सरी अनि हामी घुम्न गएको पानी ट्याङ्की है त। घाम चाहिँ कस्तो धेरै लागेको छ। नयाँ इयररिङ लगाएर राम्री भएको चाहिँ छैन मेरो ड्राइभर।
यो चाहिँ हाम्रो घरदेखि बुधबारे जाने सर्टकट बाटो हो है साथीहरू। यो चाहिँ बुधबारे चोकदेखि अलिकति तलतिर पेट्रोल पम्प छेउको बाटो हो। हामी यहाँ तेल हाल्न जाँदैछौँ क्योंकि हाम्रो गाडीमा तेल थोरै छ, त्यसैले मैले तेल हाल्न यहाँ गएको। तेल हालिसकेर चाहिँ हामी पेट्रोल पम्पदेखि चारालीतर्फ लाग्दैछौँ। मेरी श्रीमतीज्यूले भिडियो खिच्दै हुनुहुन्छ, रमाइलो भिडियो। म सनन बाइक कुदाइरहेको छु, तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला किनकि यो भिडियो रमाइलो छ। हामी निरन्तर तपाईँहरूलाई हाम्रो गाउँतिरको बाटोको भ्यूहरू पनि देखाउँदैछौँ। यदि तपाईँहरू पनि भिडियो हेर्दै हुनुहुन्छ भने कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो 7 नम्बर भनेर चिनिन्छ, चारालीदेखि थोरै मासतिर हो यो ठाउँ। अनि तपाईँ कुन ठाउँदेखि भिडियो हेर्दै हुनुहुन्छ अनि तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छ कि छैन कृपया कमेन्ट गर्न नभुल्नुहोला। हामी चाहिँ चाराली जान छोडेर यहाँदेखि यो ठाउँको नाम रहेको छ धाइजन, रितिका डेरी पनि छेउैमा छ। यहाँदेखि पूर्वपट्टि हुँदै हामी थोरै जङ्गलको बाटो क्रस गरेर धुलाबारी बजार निक्लिनेछौँ। यहाँको दृश्य पनि सुन्दर लागेको छ, मौसम पनि राम्रो थियो, माथि आकाशमा बादल पनि लागिरहेको थियो, बाटो पनि सुनसान किनकि हामी मध्य 12 बजीतिर लाग्दै थियौँ, त्यही भएर पनि होला सायद बाटोमा खासै गाडीहरू पनि देखेका थिएनौँ। त्यसैले हामीलाई जान पनि सजिलो भयो किनकि बाटोमा कुनै अरू साधन नहुँदाखेरि हिँड्नलाई साह्रै नै सजिलो हुन्छ।
घाममा पानी यो बेनी खोला, हरिया खोला नि त्यहाँ कस्तो दामी बनाएको रहेछ।
यहाँदेखि हामी जङ्गल घुस्दैछौँ। अब जङ्गलमा डेटिङ बस्ने हो।
हामी उतो के सिमसार छ नि त्यहाँनिर के छ घुम्ने ठाउँ?
कालिका
हामी त्यहाँ पनि घुम्छौँ, घुम्नुपर्छ नि।
यहाँ पानी आयो।
आज एनिभर्सरी हो नि त। एनिभर्सरीमा मलाई गिफ्ट पनि किनिदिनुहुन्छ अहिले भरे। जङ्गलमा छौँ अहिले चाहिँ हामी चट्टसँगले जङ्गलमा गर्मी भएको छ। घाम हेर्नु न कति छ।
कालिका सिमसार यही हो।
कालिका
यहाँ पिकनिक खान मान्छे आउँछन्।
यहाँ हामी अब घुम्छौँ, तर यहाँ घुमेको चाहिँ भिडियो अब के हुन्छ है, घुमाउन लानु भयो भने मात्रै आउँछ, लानु भएन भने आउँदैन। यत्तिकै भए पनि घुमेकै हो। बाटो अलिक यस्तो छ नि त, पानीले खाडङ खुडुङ, अनि मलाई भिडियो खिच्न अलिक असहज भइरहेछ। कुकुरले बाटो काटो।
यसको गेट, मेन गेट चाहिँ यहाँबाट छ होला होइन, भित्र पस्ने ठाउँ चाहिँ यता। अब हामी लाग्छौँ यता।
हामी सर्टकट बाटो जाँदैछौँ, त्यो पनि भन्।
तपाईँले भन्नु
हामी सर्टकट बाटो चाहिँ पानी ट्याङ्की जाँदैछौँ होइन।
भरे हराउँछौँ कि हामी कहिले गएको छैनौँ।
अनि त्यही यो बाटो भनेको धुलाबारी निकाल्ने सोच हो मेरो, सर्टकट बाटो, तर बाटो खत्तम रहेछ। अब सेतो जुत्ता फोहोर हुन्छ हेर मेरो।
कम्तीको हुनुहुन्न मेरोमा लागेको।
एकछिन हाम्रो म्याडमको फोटो खिच्छ यहाँनिर होइन। यो खोलामा घुमाउन कहीँ लगे पनि म ठाउँ ठाउँमा रोक्दैछु होइन।
अनि घुमाउन चाहिँ कहीँ लानु छैन, अनि
यस्तो खोला सोला देखेँ, यसो जङ्गल सङ्गल देखेँ भने म रोकेर फोटो खिच्दैछु होइन।
फोटो खिच्दैछु भन्छ न।
लु बाइकमा चढ, फोन समात्ला, भिडियो हेर्दै गर्नु ल।
यो चाहिँ धुलाबारी, यो खै के खोला भनेर भन्छ धुलाबारी चोक देखिरहेको यता टावर छ यहीँको हो। आइया हौ मैले यो क्यामेरा टल्कायो भोलि हो कि नेपालको झन्डा फरफराइराखेको छ। इँटा भट्टा, यो इँटा भट्टा। हामी आइपुग्यौँ काँकरभिट्टा। अलिक गलेको महसुस पनि भयो, त्यही भएर बोल्न पनि खासै मन लागेन। कस्तो बोल्नै मन लागेन, खै के भयो भयो।
यहाँ चाहिँ हामीले पैसा साट्दैछौँ, नेपाली पैसा इन्डियन करेन्सी बनाउँदैछौँ।
यो चाहिँ हो काँकरभिट्टा बस पार्क होइन। यहाँदेखि यता चाहिँ भनेको बसहरू जान मिल्दैन, नेपाली बसहरू। यहाँदेखि उता चाहिँ भनेको सबै अटो सटो यस्तै कुराहरू मात्र हिँड्न पाउँछ होइन। काँकरभिट्टा जाने वालमा चाहिँ के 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 लेखेको हुन्छ यहाँ सुन्दर सुन्दर। काँकरभिट्टा त हामी आइसकेका छौँ होइन। एउटा पर चेकिङ पनि छ। यो चाहिँ नयाँ पुल जाने हो, तर हामी चाहिँ तल लाग्यौँ। यो तल भनेको चाहिँ पुरानो पुल जाने बाटो हो होइन। तलदेखि चाहिँ पर नेपालको झन्डा पनि देखिन्छ। यो ठुलो बाटो छ। अनि कस्तो महसुस हुँदैछ त एनिभर्सरीमा मैले कति राम्रो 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 ठाउँ घुमाउँदैछु।
मन परेन, मलाई मन परेन।
अब मन परेन एनिभर्सरीको दिन होइन। एनिभर्सरीको दिन चाहिँ यो कुन खोला, मेची खोलाको बगरै बगर हिँडाउँदैछु होइन, तर पनि मन परेन भन्छु। अब मेची पुल यो चाहिँ पुरानो पुल हो, नयाँ पुल यता छ। नयाँ पुलमा चाहिँ हिँडेर जान, अटोमा बाइकमा जान मिल्दो रहेन। यो पुरानो पुलमा चाहिँ मिलो। यो चाहिँ हाम्रो सिमाना हो, ऊ त्यहाँ पर छ हेर सिमाना सेतो। यो चाहिँ हाम्रो सिमाना हो होइन, नेपाल भारतको सिमाना। यता नेपालतिरका घरहरू है यो चाहिँ। यता पारिपट्टि चाहिँ अब इन्डिया लाग्यो। यहाँनिर पनि छ हाम्रो, यतापट्टि इन्डिया हो पुरै, यतापट्टि नेपाल हो। कस्तो रमाइलो ठाउँ होइन। यो चाहिँ पानी ट्याङ्की छिरिसक्यो होइन। पानी ट्याङ्कीको यो बजारमा चाहिँ साइड साइडमा खरबुजा सर्बुजा यो लुगा पाटा होइन बकैदा राखेको रहेछ चाहिँ। यो चाहिँ पानी ट्याङ्की बजार, लुगा पनि छ, भोला पनि छ, विमल ऊ त्यस्तै हो हामीले खाने विदेशमा। सिद्रा पनि छ यहाँ, यी सिद्रा सब्जी छ, बाइक बनाउने ठाउँ छ। ए टरक्कै यहाँ के के छ, के के छ यहाँ। यो पनि रहेछ मेरो बुढी,
म हराउँछु नि।
हराउँदिनस्। यहाँ न खानेकुरा त कति हो कति छ, चप्ली छ यहाँनिर। अलिक परै जाउँ न, यति नजिक होइन। यो चाहिँ रेलको लिक हो होइन, यतासम्म छ, तर यहाँ स्टप लेखेको छ होइन। रेल आउने बेला भएर होला यहाँनिर स्टप बनाएको छ होइन। तर मान्छेहरू चाहिँ यहाँ बकैदा हिँड्ने कार्यक्रम जारी छ
आउँदैन रेल अब।
होइन। पुरै खाली भइसक्यो, खोइ रेल नआउने रहेछ क्यार,
उठो नि त यो गेट उठो नि त।
फेरि खोल्दै। तर हाम्रो चाहिँ रहर थियो रेल हेरेर जाने होइन, तर पनि रेल हेर्न पाइएन। अब कतिखेर आउँछ थाहा छैन, गाह्रो छ हामीलाई।
म मात्र रेल नदेखेँ भनेको त धेरैजनाले देख्नुभएको रहेन रहेछ। सबैले क्यामेरा ठडियाइराख्नु भएको थियो।
तँ के किन्न हिँडेको? तँ के किन्न हिँडेको?
तपाईँले के किन्नुहुन्छ त्यहाँ?
म त केही पनि किन्दिनँ।
नेपालमा मात्रै यस्तो चल्छ भनेको त इन्डियामा पनि यस्तो चल्दो रहेछ।
हामी चाहिँ यहाँदेखि सामान किन्दैछौँ। पानी परिरहेछ, म चाहिँ एकाउन्टेन्ट भएर बसिरहेको छु होइन। यहाँ हाम्रो सामान जोगिँदैछ, पानी ठुलो परिरहेछ। हामी अटोमा चढेर चाहिँ अब पार गरियो। इन्डियामा पनि यस्तो हुँदो रहेछ, खटाकखुटुक ठोकिन्छ ओर्छ होइन।
यहाँ चाहिँ हामीले लगेका सामानहरू साथै अन्य व्यक्तिहरूले लगेका सामानहरू चेक जाँच गरिन्छ।
पाइँदो रहेछ नि त हामीलाई चाहिँ आज थाहा नभएर, त्यही त थाहा नभएर त्यहाँ राखेको भए दिँदैनन् कि भनेर।
ल हाम्रो दाजुले यहाँसम्म ल्याइदिनु भयो। यहाँदेखि चाहिँ अब पैसा तिरेर जाने हो है, पुलको छेउमा।
पेसन
यता अब यहाँदेखि हिँड्दै हिँड्दै जाने हो।
आधी बाटोदेखि चाहिँ ट्याक्कै झोला यसरी। एनिभर्सरीको दिन है यो, एनिभर्सरीको दिन।
सिना यस्तो आइरहेछ होइन, हिँडेर आएको परदेखि बाइकमा चढिसक्यौँ। अब हामी चाहिँ हाम्रो प्रस्थानतर्फ लाग्दैछौँ।
सट्टा हाम्रो खाजा खाने चाहिँ यहाँ जुरो आज होइन, खाजा खाँदैछौँ। यता खाजा बनाउँदै थियो, चिया खुवाइ अहिले मिठो। अब यहाँ चाउचाउ पर्दै थियो, खाजा खाने अनि हामी लाग्ने।